ल, अब यहाँ हेर है। जस्तो रोल्स थेरम हामीले अगाडि गरिरहेका थियौँ। अब रोल्स थेरममा हामीले यस्ता खालका कुराहरू पनि खोजी गर्नुपर्छ। जस्तो कस्तो खालको कुराहरू भन्दाखेरि, जस्तो मान्यौँ हामीले यो फङ्सन जुन छ नि, यो x square minus x minus six divided by x minus one, यो जुन फङ्सन छ, यो देखिरहेकै छ होला, होइन? जस्तो यसले रोल्स थेरमलाई कन्ट्राडिक्ट चाहिँ गर्दैन, तर त्यस्तो पोइन्ट भेटिँदैन क्या यहाँनिर। किन होला? तिमीहरू त्यहाँ विचार गर्दै गर, म यहाँ अलिकति त्यसैको बारे कुरा गर्छु। जस्तो यहाँ हेर है त, यसलाई म यता सार्छु। जस्तो हाम्रो function x square minus x minus six by x minus one, हेर है त, हाम्रो फङ्सन के छ त भन्दाखेरि फङ्सन छ fx is equal to x square minus x minus six by कति छ? X minus one. अब हाम्रो इन्टरभल चाहिँ दिएको छ -2देखि 3। हेर है, सुन्दैछौ नि, होइन? जस्तो ओके, यसमा हिजो मैले भोलि कुरा गर्छु भनेको थियो। अब हामीले रोल्स थेरम भेरिफिकेसनकै कुरा हो यो, रोल्स थेरम भेरिफाईकै कुरा। जस्तो यहाँ हाम्रो अर्डिनेट्स भन्छौँ हामी, होइन? जस्तो अब यहाँ के देखिन्छ भन्दाखेरि, जस्तो अर्डिनेट्समा एफको -2, हामीले एउटा अर्डिनेट्सको रूपमा कन्डिसन हेर्दाखेरि -2 राख्दाखेरि कति आउँछ त यो भन्दाखेरि, यो चाहिँ -2 राख्दाखेरि 4 minus plus two minus six by minus three हुन्छ अथवा जिरो आउँदो रहेछ। हेर, अब एफ थ्री राख्दाखेरि पनि जिरै आउँछ होला। हेर है त, nine minus three minus six by three minus one जिरै आयो। अर्डिनेट्सहरू इक्वल भयो। अब हाम्रो कन्डिसन अनुसार, रोल्स थेरमले भनेअनुसार त हामीले पोइन्ट खोज्दाखेरि के गर्थ्यौँ? हामी पोइन्ट खोज्दाखेरि चाहिँ हामीले f dash is equal to zero गर्थ्यौँ। जस्तो अब यो फङ्सन चाहिँ के छ त भन्दाखेरि एक्स is equal to वानमा चाहिँ यो कन्टिन्युस छ कि छैन त यो भन्दाखेरि यो -2देखि थ्रीभित्र एक्सको भ्यालु वान हुन्छ। त्यसै कारणले हामीले यहाँ fx is not continuous at x is equal to one, एक्सको value वानमा हाम्रो कन्टिन्युस छैन। अब यो वान चाहिँ कहाँभित्र पर्छ भन्दाखेरि -2देखि थ्रीभित्र पर्छ। यो वान वान भन्ने भ्यालु त -2देखि थ्रीभित्रको भ्यालु हो, त्यसै कारणले कन्टिन्युस छैन। अब हाम्रो रोल्स थेरमले पनि उसले यो रोल्स थेरम यसले के गर्छ त भन्दाखेरि एक प्रकारले हाम्रो रोल्स थेरम भायोलेट गर्न खोजे जस्तो देखिन्छ यहाँ। हेर है त, अब हामीले के गर्थ्यौँ भन्दाखेरि f dash c is equal to zero लेख्थ्यौँ, होइन त, रोल्स थेरममा? हो कि भन त, बुझ्दैछौ?
बुझ्दैछौँ।
ओके, अब यसलाई हामीले डेरिभेटिभ गर्न, अब एफ ड्यास सी भनेको डेरिभेटिभ हो। अब माथिको फङ्सनलाई तिमीहरूलाई डेरिभेटिभ गर्न त पक्कै पनि आइहाल्छ।
यो पो गर्नु
माथिको फङ्सनलाई कसरी डेरिभेटिभ गर्छ? कोसेन्ट रुलमा जान्छौ तिमीहरू।
यसलाई चाहिँ हटाइदिउँ।
कोसेन्ट रुलमा यसरी स्क्वायर अनि भी डेरिभेटिभ अफ you, you भनेको टु एक्स माइनस वान हुन्छ, माइनस अब x square minus x minus six राखिन्छ, अनि डिनोमिनेटरको डेरिभेटिभ गर्दा वान आउँछ, नलेखे पनि भयो।
अब यसैलाई
अब यहाँनिर हेर है, सबैजनाले हेर्दै जाऊ, मैले यहाँ तिमीहरूलाई बुझाउँछु। अब यहाँनिर हामीले एक्सको भ्यालु सल्भ गऱ्यौँ भने यो के हुन्छ? डिनोमिनेटर त उता क्रस मल्टिप्लाई गरेर मल्टिप्लाई गरेर जिरो भइहाल्छ। अब माथि न्युमिनेटर रहन्छ। न्युमिनेटरमा के रहन्छ भन्दा मल्टिप्लाई गरेर राखौँ है त। Two x square minus x minus two x plus one minus x square plus x plus six। हेर है, माथि न्युमिनेटर हो है, यो सिम्पल छ है, होइन त? टु एक्स स्क्वायर, यो अर हो है, अगाडि कमा हो। Two x square minus x, ठिक छ, मल्टिप्लाई गरेको ठिक छ नि। अब घटाइदिउँ, एक्स स्क्वायर हुन्छ, एक्स एक्स क्यान्सल हुन्छ, माइनस टु एक्स रहन्छ, प्लस सेभेन। अब यहाँ एक्सको लागि हामीले एउटा पोइन्ट त भेट्नुपर्छ। एक्स चाहिँ मैले सी लेखेको छु है, सी हो है यो। अब यो एक्सको भ्यालु चाहिँ हामीले खोल्दाखेरि यसमा क्वाड्राटिक इक्वेसन भएर, अब क्वाड्राटिक इक्वेसनमा फर्मुलामा जाउँ न त। माइनस बी भनेको टू भयो, plus minus root over b square भनेको फोर भयो, अनि फोर ए भनेको वान भयो, सी भनेको सेभेन छ, डिभाइड बाई टू इन्टु ए भनेको वान छ। अब हेर त है, यो त यहाँ त हाम्रो त नेगेटिभ नम्बर आयो त। हेर त, टू प्लस माइनस 28मा चार भनेपछि 24, नेगेटिभ नम्बरको रुट आयो हेर है। अब यहाँ त पोइन्ट भेटिएन। अब हाम्रो सी भन्ने पोइन्ट त भेटिएन नि, भेटियो भन त? यो त रियल नम्बर होइन नि त, यो त रियल नम्बर होइन, it is not real number. यो रियल नम्बर हो त भन त? कम्प्लेक्स नम्बर हो यो, होइन त?
हो सर।
हो, अब यो चाहिँ रियल नम्बर होइन, यो चाहिँ कम्प्लेक्स नम्बर। अब यसले के गर त? रियल रोल्स थ्योरम त सेटिस्फाई गरेन। अब रोल्स थ्योरम सेटिस्फाई नगर्नुको जेन्युन कारण के हो त भन्दाखेरि माथि कन्टिन्युस छैन नि त। हेर त है, fx is not continuous at x is equal to one। वानमा कन्टिन्युस छैन। किन छैन भन त? वानमा किन कन्टिन्युस छैन भन त? सोधेँ है मैले यो कुरा, तिमीहरू भन्न सक्छौ कि सक्दैनौ भनेर। वानमा किन कन्टिन्युस छैन यो?
सो वान हाल्दा इन्फिनिटी आउँछ भन्ने होला।
हो, त्यसै कारणले गर्दाखेरि अब यो यसले रोल्स थ्योरमको एप्लिकेबिलिटी लो गराएको हो त भन्दा यसले लो गराएको होइन। यो यसले चाहिँ माथिको हाइपोथेसिसै सेटिस्फाई गरेन नि त। उसले कन्टिन्युस हुनुपर्छ, डिफ्रेन्सिएबल हुनुपर्छ भनेको छ। अब कन्टिन्युटीको कन्डिसनै सेटिस्फाई गरेको छैन। कन्टिन्युटी एट एभ्री पोइन्ट भन्छ। अब वानमा त कन्टिन्युस छैन, त्यसै कारणले हाम्रो खोज्दाखेरि पनि भेटाएनौँ क्या हामीले। रोल्स थ्योरम कन्डिसन अनुसार हामीले खोजेको हो नि त, होइन? कन्डिसन अनुसारै खोजेको र पनि भेटाइएन पोइन्ट। अब यसले रोल्स थ्योरम चाहिँ कन्ट्राडिक्ट गरेको त होइन नि, हो भन त? यो कन्ट्राडिक्ट गरेको त होइन, हाइपोथेसिसै सेटिस्फाई गरेन हो। यो कुरा अलिकति तिमीहरूले यसमा यो कुरा कतिको बुझ्यौ मैले भनेको, भन त?
सर, त्यो x minus one, two x minus one चाहिँ कहाँबाट आयो?
एक्स माइनस अनि डेरिभेटिभ गरेको नि, कोसेन्ट रुल लाएर माथिको फङ्सनलाई। हेर त, डेरिभेटिभ कोसेन्ट रुल थाहा छ नि? V square v derivative of u minus u derivative of v भन्ने तिमीले पढेको थियौ नि, कोसेन्ट रुल बुझ्यौ अहिले?
Yes sir.
Okay, अब त्यस्तै अर्को पनि मैले धेरैवटा इक्जाम्पल तिमीहरूलाई यहाँ खोजेर गरिदिएको छु। जस्तो अर्को हेर त, यो यसले पनि रोल्स थ्योरमको कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन हेर त। जिरो राख्दा जिरै आउँछ, टू राख्दाखेरि पनि जिरै आउँछ, अर्डिनेट्सहरू इक्वल हुन्छ। तर यो यसले किन रोल्स थ्योरमको कन्डिसन सेटिस्फाई गर्दैन होला? तिमीहरूलाई म यो कन्डिसन भन त, के चाहिँ के अरे, बी is equal to FA हुन्छ नि, FB is equal to FA हुन्छ होला नि, हुँदैन र? जिरो राख्दाखेरि ए अँ हुँदैन क्या र, होइन?
हुँदैन।
वान बाई एक्स माइनस टूको पावरमा टू हुन्छ, होइन? अब जिरो कमा टू हेऱ्यो भने अब जिरो राख्दाखेरि हो, FB is equal to FA आएन, रोल्स थ्योरमको कन्डिसन सेटिस्फाई गरेन। अब यहाँ पोइन्ट खोज्नुको केही मतलबै छैन। पोइन्ट खोजेर त यहाँ भेटिँदैन नि, भेटिन्छ भन त? पोइन्ट खोजेर भेटिँदैन। हेर है त, अब हाम्रो पोइन्ट खोज्दा f dash c is equal to zero गर्नुपर्ने हो। अब f dash c is equal to zero भनेको त त्यसलाई डेरिभेटिभ त सजिलो छ नि, पावर माइनस टू अगाडि आउँछ, एक्स माइनस टूको पावरमा माइनस थ्री हुन्छ, होइन? डेरिभेटिभ गरेको त बुझ्यो होला सबैजनाले। अब यहाँ अब यसलाई सल्भ गर्दा के आउँछ त? यो त सल्भै हुँदैन, यो त कन्ट्राडिक्सन हुन्छ। Minus two is equal to zero पो आउँछ यो त। हेर है, यो तल डिनोमिनेटर जान्छ, उता जिरोमा गइहाल्छ, minus two is equal to zero। हेर, कन्ट्राडिक्सन भइरहेछ। अब हामीले रोल्स थ्योरमको ले फलो गरेकै स्टेटमेन्टमा गएका हौँ नि। हेर, यो रोल्स थ्योरमको स्टेटमेन्ट हो नि त यो।
F dash c is equal to 0 चाहिँ रोल्स थ्योरमको स्टेटमेन्ट हो कि होइन भन त?
हो सर।
तर त्यो स्टेटमेन्टमा जाँदाखेरि चाहिँ के आयो? -2 is equal to 0 आयो। हेर, अब यो चाहिँ के रोल्स थ्योरम फेल खाएको हो त भन्दा होइन, कि उसले सुरुकै हाइपोथेसिस नै सेटिस्फाई गरेन नि त। अघि हामीले भने जस्तै FA is equal to FB भन्ने कन्डिसन यसको आएन, हो कि होइन भन त? हो। अब यही कुरा तिमीहरूले यो फङ्सनमा पनि हेर्न सक्छौ। यही कुरा मैले यो मेटेँ, सिम्पल कुरा थियो त्यही भएर मेटेँ मैले। जस्तो यो अर्को यो फङ्सनमा पनि हेर्न सक्छौ, यो यहाँ मैले अर्को कलर यो फङ्सनमा पनि हेर्न सक्छौ। जस्तो यो फङ्सनमा कहाँनिर रोल्स थ्योरम फेल खान्छ लु भन त? कहाँनिर रोल्स थ्योरमले अप्ठ्यारो, जस्तो कहाँनिर रोल्स थ्योरमको ब्रेक लाग्छ? यो रोल्स थ्योरम कहाँ ब्रेक लाग्छ? यो फङ्सन मैले यहाँ ग्रिन कलरमा घेरा लगाएको छु। हो। अब यो सजिलै सजिलै हामी कसको माइक चाहिँ अफ गरिहाल ल, बोलेपछि माइक अफ गरिहाल। अब जस्तो यहाँ हेर, जस्तो यो हाम्रो कन्टिन्युटी छ, नो डाउट, मैले ग्रिन कलरै युज गर्ने। यो कन्टिन्युटी छ, कन्टिन्युटी छ, डाउटै छैन है। अब FA is equal to FB पनि आइरहेको छ, हेर है। अब तर अब डेरिभेटिभको कुरा गरौँ। डेरिभेटिभ कुरा गर्दा 0 minus 2/3 एक्सको पावर -1/3 हुन्छ त, होइन त? -1/3 हुन्छ। डेरिभेटिभ गरेको बुझि नै हाल्यौ। भनेपछि यस्तो आयो नि यो त 2/3 एक्सको पावर चाहिँ 1/3 भन्ने आयो, माइनसले गर्दा तल झऱ्यो। अब होइन, ठिक छ नि। अब हेर त, अब त हाम्रो इन्टरभल कस्तो छ? इन्टरभल कस्तो छ हेर त, इन्टरभल कस्तो छ? -1देखि 1सम्म छ। 0 राख्यो भने के हुन्छ? एफ ड्यास 0 कति आउँछ? एफ ड्यास 0 कति आउँछ लु भन?
इन्फिनिटी।
हो, गुड, इन्फिनिटी आयो। अब डिफ्रेन्सिएबल भएन भनिदिनु पर्यो, यो डिफ्रेन्सिएबल छैन, त्यसै कारणले यो फङ्सनले रोल्स थ्योरमलाई के गर्यो त भन्दा सेटिस्फाई गर्न सकेन। रोल्स थ्योरमको हाइपोथेसिस नै सेटिस्फाई भएन यहाँ। Hypothesis of Rolle's theorem is not satisfied भनेपछि यो रोल्स थ्योरमले भने अनुसारको फङ्सनै होइन, रोल्स थ्योरमले डोर्याए अनुसारको फङ्सन होइन यो। त्यो कुरा मैले देखाएको। कतिपय फङ्सनहरू रोल्स थ्योरम फलो गर्दैन क्या फङ्सनहरूले। रोल्स थ्योरमले
के भयो अरे?
के भन्यो? त्यसरी नै अब तिमीहरूले मिन भ्यालु थ्योरम, जस्तो मैले यहाँ मिन भ्यालु थ्योरमका कन्डिसन यसले सेटिस्फाई गर, यिनीहरू मिन भ्यालु थ्योरमको कुराहरू पनि हेर्छौ भने यिनीहरूले पनि मिन भ्यालु थ्योरम चाहिँ सेटिस्फाई गर्न सक्दैन। यो भायोलेट भएको चाहिँ होइन। फेरि this function do not violate the mean value theorem. तिमीहरूले यसको रिजन पनि एक्सप्लेन गर्न सक्छौ। ओके, यो तिमीहरूले स्क्रिनसट गरेर राख्नु। यो राम्रा राम्रा इक्जाम्पलहरू हुन् जुन कि थ्योरमलाई फलो नगर्ने फङ्सनहरू, तर थ्योरमलाई भायोलेट गरेको चाहिँ होइन, कन्डिसनै सेटिस्फाई गर्दैन, उसको हाइपोथेसिस सेटिस्फाई गरेर जाँदैन। ओके, अब पहिला म भाइले भनेको क्वेसन गरिदिन्छु अनि त्यस पछाडि अगाडि बढौँ जस्तो लाग्यो। यतापट्टि सार्छु ल म। ल, यसलाई साई भन्छ भाइ, साई। ओके, अब यो डी नम्बरमा छ है यहाँ। Psi x is equal to x minus a को पावरमा m अनि x minus b को पावरमा चाहिँ n छ, पोजिटिभ इन्टिजर। अनि यो सबै कुरा छँदैछ। अब के छ त भन्दाखेरि एबी, इन्टरभल एबी दिएको छ। के छ त भन्दाखेरि बिङ पोजिटिभ नम्बर, हाम्रो क्वेसनले माथि भनेको के भन्दाखेरि भेरिफाई रोल्स थ्योरम है, टु भेरिफाई रोल्स थ्योरम। अब रोल्स थ्योरमको लागि चाहिँ अब हामी सजिलै यो पावरमा यो पोलिनोमियल हो होइन, पोलिनोमियल हो, यसमा इन्फाइनाइट आउँदैन, न्युमिनेटरमा छ सबै भ्यालुहरू, त्यसै कारणले ए र एम र एन सबै पोजिटिभ इन्टिजर भनेको छ है भाइ बहिनी हो। एम र एन सबै पोजिटिभ इन्टिजरलाई जेड, यहाँ जेड पोजिटिभ भने पनि हुन्छ, जेड पोजिटिभ, पोजिटिभ इन्टिजर हो। अब रोल्स थ्योरमको कन्डिसन अनुसार अब हामी जान सक्छौँ उसले भनेको हाइपोथेसिसमा it is continuous. Here phi x is continuous. Continuous चाहिँ हेर्दै थाहा भइहाल्छ क्या, इन्फाइनाइट आउने केस छैन भने कन्टिन्युअस भइहाल्छ। Is continuous and अब डेरिभेटिभ कुरा गरौँ। डेरिभेटिभ गर्दाखेरि के आउँछ त? यो डेरिभेटिभ हामीले यसलाई प्रोडक्ट रुलमा लानुपर्ने हुन्छ। भनेपछि एक्स माइनस ए को पावरमा एम एन एक्स माइनस बीको पावरमा n minus one plus m x minus ए को पावरमा घटेर एम माइनस वान भयो, एक्स माइनस बीको पावरमा एन छँदैछ है, यो बी हो है, ओके बी हो है, बीको पावरमा एन। डेरिभेटिभ गरेर त बुझ्यो होला है, प्रोडक्ट रुलमा लगेको छु। Clearly phi dash x exist भनिदिने, एक्जिस्ट भनेको डिफरेन्सिएबल छ भन्न खोजेको हो, डिफरेन्सिएबल छ। अब अल्सो अब अर्डिनेट्सको कुरा गरौँ, अर्डिनेट्स पनि त छ, जस्तो फाइ ए जिरो आउँछ है, ए साई बी भनेको पनि जिरो आउँछ, कन्डिसन सेटिस्फाई भइहाल्यो। So psi a is equal to psi b भइहाल्छ, यो केही फरक परेन। अब हाम्रो चाहिँ रोल्स थ्योरमको कन्डिसन सेटिस्फाई गरौँ, यसले सबै कन्डिसन सेटिस्फाई गरौँ है। So the three conditions of Rolle's theorem are satisfied. Then by the Rolle's theorem we can find a value of x is equal to c such that f dash c equal to 0. अब भेरिफाई गर्नको लागि हाम्रो हो भन्नु पर्यो, सी भन्ने पोइन्ट हाम्रो इन्टरभलभित्र छ भन्नु पर्यो। त्यसैलाई हामीले अघि डेरिभेटिभ माथि गरेकै छ, त्यही माथि अनुसारै ल्याउँदा हुन्छ ल, माथि अनुसारै ल्याउँदा हुन्छ। म माथिको अनुसारै लेख्छु ल। यहाँ सी माइनस ए को पावरमा एम अनि एन सी माइनस बीको एक्सको ठाउँमा सी सम्झ ल, n minus one plus m c minus ए को पावरमा एम माइनस वान यो भइहाल्यो, सी माइनस बीको पावरमा चाहिँ एन। बुझ्यो होला नि है? माथिको डेरिभेटिभबाट यहाँबाट ए यहाँ छ नि भाइ बहिनी हो, यहाँ छ नि, यही हो ल। ओके, बुझ्दैछौ?
सर इन्टरभल चाहिँ जहिले जिरो नै हो।
सर,
हजुर,
त्यो पोलिनोमियल भएको लागि त्यो चाहिँ कन्टिन्युस भएको हो?
हो, पोलिनोमियल भइसकेपछि नो डाउट हामीलाई त्यहाँ फङ्सनल भ्यालु सबै आउँछ। हाम्रो चाहिँ फङ्सनल भ्यालु नआउने भनेको कि त इन्फाइनाइट हुनु पर्यो हेर, कि त इन्डिटर्मिनेट हुनु पर्यो। इन्फाइनाइट त हुँदैन यसमा। अब इन्फाइनाइट हुनको लागि चाहिँ अघिको मैले देखाएको थिएँ नि, अघि इन्फाइनाइट आएको थियो नि हाम्रो, टू राख्दाखेरि 1/0 भएको थियो, 1/0 हुँदा इन्फाइनाइट आएको थियो।
हजुर।
त्यस्तो केस चाहिँ हुँदैन क्या यसमा। त्यही भएर अभियसली यसलाई कन्टिन्युस भन्न सकिन्छ क्या त हेर्दैखेरि।
ए हवस्।
अब हेर है, यो यति गरिसकेपछि अब हाम्रो काम चाहिँ के हो? हाम्रो काम के हो? सी को भ्यालु, सीलाई फाइन्ड आउट गर्ने हो। हाम्रो काम चाहिँ सी को भ्यालु निकाल्नु पर्ने हो। अब सी को भ्यालु कसरी निकाल्ने त? अब सी को भ्यालु निकाल्न हामी सजिलै यहाँ निकाल्न सक्छौँ। कसरी भन्दाखेरि अब जस्तो कमन तानिदिने होइन, सी माइनस ए को पावरमा एम माइनस वान कमन तान्ने, सी माइनस बी को पावरमा एन माइनस वान कमन तानिदिने। कमन तानेपछि उहाँ के रहन्छ भन्दाखेरि एउटा एन त रहने भइहाल्यो। अब एउटा चाहिँ सी माइनस ए रहन्छ, हेर त, हो कि भन त। अब अर्को चाहिँ सी माइनस बी रहन्छ। कमन तानेको पक्कै पनि बुझ्यौ जस्तो लाग्यो है। अब यति गरिसकेपछि अब NC minus NA bracket खोलिदिएको plus MC minus MB is equal to 0 रह्यो, यतापट्टि अर्को छोडियो। अब सीलाई यता ल्याउँदाखेरि M plus N into C is equal to उता पठाइदिने, उता पठाइदिँदाखेरि ए प्लस एमबी रह्यो। अब सीको भ्यालु आएर NA plus MB by M plus N आयो, यो सीको भ्यालु हो। अब हामी यो कुरा यहाँ भन्नुपर्ने छ, तिमीहरूले यहाँ म लेख्छु अनि बुझाउँछु। Here clearly C lies between A and B भनेर लेखेँ भने बुझ्छौ तिमीहरू? भन त, भन त। हो, अब यो चाहिँ कसरी लाइज हुन्छ त्यहाँ भन्दाखेरि नि C is equal to NA plus अब हेर है, clearly C lies between A and B भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो तिमीहरूले यस्तो खालको यो एउटा स्ट्रक्चर यहाँ देखिरहेको छ, यो स्ट्रक्चर यो एक प्रकारको यो तिमीहरूले चाहिँ स्ट्रेट लाइनमा पढ्दाखेरि सेक्सन डिभिजन टाइपको हो क्या। यो सेक्सन डिभिजनमा हाम्रो इन्टरनल सेक्सन डिभिजन हुन्थ्यो नि, इन्टरनल सेक्सन डिभिजन जस्तो M1 X2 plus M2 X1 by M1 plus M2 भन्ने हुन्थ्यो नि, सुन्दैछौ नि है? यो यसले चाहिँ जहिले पनि भ्यालु चाहिँ, अथवा तिमीलाई एउटा इक्जाम्पलबाट जान्छु नत्र बुझ्दैछौ कि छैन भन त। यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर ए र बी पोइन्ट छ। अब यो यहाँ सीको भ्यालु चाहिँ यति भित्रै छ भन्नको लागि हामीले चाहिँ यो सपोज यो रेसियोको रूपमा सम्झ न यसलाई, यो एमको रेसियो रहेछ अरे, यो एनको रेसियो रहेछ अरे एनको। अब यस्तो छ भने अब एम is to यो चाहिँ झन्डै मिड पोइन्ट, जस्तो एमको भ्यालु पनि एकछिन लागि 1 रहेछ अरे, एनको भ्यालु चाहिँ 1, दुइटै 1 रहेछ भने त के हुन्छ? A plus B by 2 हुन्छ। त्यो त ए भन्दा ठुलो बी भन्दा सानो हुन्छ, मिड पोइन्ट हो नि त, ए र बीको बिचको होइन त।
हो सर।
बुझ्दैछौ? हो, त्यस्तै अब एमको भ्यालु 1, अब यो 1 बराबर दुइटै 1 1 हुनु पर्दैन, अरू डिफ्रेन्ट पोइन्ट भए पनि यहीँका पोइन्ट यही ए भन्दा ठुला बी भन्दा सानै नै आइरहन्छ क्या।
बुझ्यो सर, बुझ्यो।
एउटा तिमीहरूले इक्जाम्पलको लागि कुनै एउटा नम्बर लिएर जाँदा पनि हुन्छ, फिक्स एउटा नम्बर ए र बी नम्बर लिनु, एम र एन पनि नम्बर लिनु, त्यहीँ भित्रको आउँछ नम्बर। कन्फ्युजन भयो भन त? ए र बी छैन, क्लियर भयो?
छैन सर।
ओके, ल ल ल ल ल, अरू छ केही?
भयो सर।
टुको बी, हो हो हो, भरे इक्वेसन फ्याक्टराइज हुँदैन, फ्याक्टराइज नभएपछि त्यहाँ क्वाड्राटिकको फर्मुला लगाएर सल्भ गर न। कतिको ए? एक्स क्युब माइनस फोर एक्सको के आउँछ र? एकछिन म लेख्छु ल, म लेख्छु है त। टूको ए होइन, फङ्सन सुनाउ त। X cube minus four x interval चाहिँ कस्तो छ? माइनस टूदेखि टू। अब रोल्स थेरम कि ल्याग्रेज हो? ल्याग्रेज। अब यो पोलिनोमियल हो होइन, कन्टिन्युअस भइहाल्छ। मैले सर्टकटमा भने ल, बुझ्न पनि थाल्यो होला। अब डिफ्रेन्सिएबल पनि छँदैछ, केही डाउटै छैन, डिफ्रेन्सिएबल छँदैछ। अब अर्डिनेट्सहरू इक्वल हुनु पर्दैन यसमा होइन, कन्टिन्युअस र डिफ्रेन्सिएबल भए भइहाल्छ। अब त्यस पछाडि अब हाम्रो पोइन्ट खोज्ने बेलामा कन्फ्युज भयो। होइन, आउनु पर्दैन त। FB is equal to FA बराबरै आयो, केही फरक पर्दैन। यो रोल्स थेरम यो अझै एक्सटेन्सन हो, त्यो मिन भ्यालु थेरम भनेकै रोल्स थेरमकै एक्सटेन्सन हो क्या। त्यसले रोल्स थेरमको कन्डिसन सेटिस्फाई गरेर लान पनि सक्छ, त्यही भनेको हो। हजुर, अब पोइन्ट भेटिहाल्छ होइन, जिरो आउँछ होला सायद, जिरो आउँछ होला, जिरो त त्यहाँभित्र परिहाल्छ। ओके ल, यो आफै गर्ने ल, यो भयो होइन। ओके ल ल, अब हामी अलिकति यतातिर म थोरै स्टेटमेन्टतिर लान्छु ल। मैले अघि आज अलिकति स्टेटमेन्ट लेखेर तयार पारेको छु। हामीले के गर्नुपर्छ भने यसको रोल्स थेरम, मिन भ्यालु थेरमको अलिकति एक्सपान्डेड फर्महरू पढ्नुपर्छ। त्यसै कारणले मैले यहाँ ठ्याक्क तिमीहरूले स्क्रिनसट गर्नु, यो स्टेटमेन्ट इक्जाममा पनि हामीलाई अथवा हाम्रो सिलेबसमा पनि वानली the statement भनेको छ होइन, स्टेटमेन्ट मात्रै भनेको कारणले Taylor's theorem in infinite form with Lagrange form of remainder भन्छ। जस्तो कुनै फङ्सन चाहिँ कस्तो छ भने हायर अर्डर डेरिभेटिभमा एन माइनस वानसम्म चाहिँ यो कन्टिन्युअस छ, एफएन भनेको त्यहाँसम्म डिफ्रेन्सिएबल छ भने यो सेरिज एक्सपान्सन त्यसको FB is equal to FA plus B minus A F dash A B minus A को whole square by two factorial F double dash A हुँदै हुँदै बी माइनस ए को power n minus one, n minus वानको factorial F n minus one A B minus A को power n by n factorial F n C Fn यो एफको जुन पावर जस्तो छ त्यसले चाहिँ डेरिभेटिभ जनाउँछ। एफएनसी एफ ड्यास सी भने जस्तै FNC C belongs to the open interval AB। यो चाहिँ हाम्रो टेलर्स थेरम, यो चाहिँ स्टेटमेन्ट सोध्ला इक्जाममा, त्यति मात्रै हो। यसको प्रुफ हामीले यहाँ सिलेबसमा विथआउट प्रुफ भनेको छ, अस्ति मैले तिमीहरूलाई सिलेबस दिएकै छु, त्यहाँ पनि हेर्दा हुन्छ। यो स्टेटमेन्ट मात्रै चाहिन्छ। यसलाई हामीले यत्रो धेरै यहाँ अहिले हामी यो प्रोब्लममा हामीलाई सेरिज एक्सपान्सनमा चाहिन्छ, त्यतिखेर यसको कुरा म त्यहाँ गर्छु। यो जस्ट स्टेटमेन्टको रूपमा तिमीले यो याद गर्नुपर्छ, इक्जाममा सोध्न सक्छ स्टेट the Taylor's theorem, कि यसको प्रुफ चाहिँ हामीलाई पर्दैन। ओके, म पहिला हाजिरीको लिङ्क पठाउँछु है। बुझ्दैछौ नि भाइ बहिनीहरू, मैले भनेको कुरा बुझ्यौ टेलर्स थेरमको?
बुझ्यौँ सर।
स्टेटमेन्ट चाहिन्छ, प्रुफ चाहिँदैन। अब यसलाई स्टेटमेन्टलाई भेरिफाई गर्ने काम हामी एक्सर्साइजमा गएर गर्छौँ। एक्सर्साइजमा गएपछि मात्रै यसको भेरिफाईको कुरा आउँछ। अहिले मैले यो स्टेटमेन्ट केही पनि तिमीहरूलाई बुझाइनँ, तिमीहरूले यही जस्ताको तस्तै लेख। यो माथिको ड्यासले डेरिभेटिभ जनाइराखेको छ फङ्सनको, एन माइनस वानसम्म कन्टिन्युअस, एफएनएक्स एक्जिस्ट। त्यसो गर्दा यो सेरिज छ, हेर एफबीको सेरिज छ। यसको फर्महरू फरक फरक छ बुकहरूमा, तर एउटा फर्म याद गरे हुन्छ।
धेरै चार पाँचवटा फर्ममा राखेको छ। घरि ए को भ्यालु 0 हुँदा, घरि ए को भ्यालुलाई एक्स लिँदा, घरि बीको भ्यालु ए प्लस एच लिँदा, बेग्ला बेग्लै फर्ममा लेख्छ कि। तर यो एउटा फर्म याद गरे हुन्छ। बुकमा चाहिँ सबै फर्महरू ए को भ्यालु एक्स लिँदा पनि छ, बीको भ्यालु चाहिँ ए प्लस एच लिँदा पनि छ हैन। यो विभिन्न मोडेलमा देखाएको छ, तर त्यो सबै परेन, एउटा मोडेल याद गरे भइहाल्छ। अब तलतिर आएर यो चाहिँ माथितिर चाहिँ फाइनाइट फर्म भन्ने यसलाई, यो फाइनाइट फर्म हो। फाइनाइट किनभने टुङ्गिएको छ नि त, हेर त लास्टको टर्म पनि देखाइरहेको छु, यो टुङ्गेको छ। यसलाई ल्याग्रेज रिमाइन्डर पनि भन्छ यसलाई लास्टकोलाई। र अर्को कची रिमाइन्डर पनि छ, हेर है पनि हो। मैले त्यहाँ हाजिरीको लिङ्क हालिदिएको छु है च्याट बक्समा। यो जस्ट सुन्ने है, म के के भन्छु सुन्ने, स्क्रिनसट गरेर राख्ने, अरू केही छैन है। यहाँ बुझाउने कुरा म एक्सर्साइजमा गएर बुझाउँछु। अब Taylor's theorem in infinite form with Cauchy form of remainder. यो हेर है, फङ्सन चाहिँ डिफ्रेन्सिएबल हुनु पर्यो, कन्टिन्युअस पनि हुनु पर्यो, र एफबीको भ्यालु अघिकै मोडेलमा छ सेम। हेर फर्स्ट टर्म एउटै छ, सेकेन्ड टर्म थर्ड टर्म कन्डिसनहरू पनि एउटै छ। हेर त दुइटैको फर्स्ट र सेकेन्डको कन्डिसन एउटै छ। सेरिजमा लास्टको टर्म मात्रै फरक पर्छ, सेकेन्ड लास्टको पनि एउटै छ। हेर त सेकेन्ड लास्टको टर्म एकचोटि हेर त भाइ पनि हो, एउटै छ है, सेकेन्ड लास्टको टर्म पनि एउटै छ। लास्टको टर्म चाहिँ यो कच्ची फर्म अफ रिमाइन्डर भन्छ यसलाई चाहिँ। बी माइनस ए को power n one minus theta n minus one n minus one factorial. यो हामीलाई एक्सर्साइजमा गएर म यो रिमाइन्डरको कुरा पनि त्यहाँ डिस्कस गर्नुपर्छ क्या हामीले, त्यो रिमाइन्डर हामीलाई चाहिन्छ। अब मैले यसलाई पनि माथि लगेँ ल, यसलाई मैले माथि सारेँ है। अब Maclaurin series in infinite form, in Maclaurin in finite form है, यो इन्फाइनाइट भएछ कि क्या हो, इनफाइनाइट फर्म हो यो, ल फाइनाइट चाहिँ हो। अब अघिको जस्तै कन्डिसन एउटै छ हेर त, यो कन्डिसन अघिको हाम्रो टेलर्स थ्योरमको कन्डिसन र यो कन्डिसनमा केही फरक पर्दैन। खालि अघिको टेलर्स थ्योरममा चाहिँ तिमीले ए को भ्यालु चाहिँ बीको भ्यालु चाहिँ बीलाई चाहिँ एक्स सम्झेको छ, एलाई चाहिँ 0 सम्झेको छ। यसरी बीलाई एक्स एलाई चाहिँ 0 सेम माथि लगेर राख्यो भने पनि हुन्छ। माथि अघिको टेलर्स थ्योरमको स्टेटमेन्टमा बीलाई चाहिँ एक्स राख्ने एलाई चाहिँ 0 राख्यो भने यसलाई टेलर्स थ्योरम भन्छ। यहाँ पनि दुईवटै रिमाइन्डर छ, यसमा पनि अघिको जस्तै ल्याग्रेज फर्म अफ रिमाइन्डर पनि हो, यो लास्टको ल्याग्रेज फर्म अफ रिमाइन्डर हो, एकदम इम्पोर्टेन्ट। यो रिमाइन्डर हामीलाई एकदमै चाहिन्छ, ल्याग्रेज फर्म अफ रिमाइन्डर। हामी एक्सर्साइजमा जाँदा रिमाइन्डर निकाल भन्छ हामीलाई। र यो कची फर्म अफ रिमाइन्डर हो, यो लास्टको टर्म मात्रै फरक पर्छ, कन्डिसनहरू एउटै हुन्छ, सेकेन्ड लास्टको टर्म पनि एउटै हुन्छ, लास्टको टर्म मात्रै फरक पर्छ, यो दुईटा मात्रै फरक पर्छ। यो सेरिज हामीले ठ्याक्क state the Maclaurin series in Lagrange form in Cauchy form भन्न सक्छ इक्जाममा, स्टेटमेन्ट याद गर्नुपर्ने हुन्छ। अब इन्फाइनाइट टेलर सेरिजको इन्फाइनाइट सेरिज पनि छ हेर्ने, टेलर सेरिजको इन्फाइनाइट सेरिज, त्यसको हाइपोथेसिसमा चाहिँ सबै अर्डरको डेरिभेटिभ हुनुपर्छ भन्छ, अरू केही भन्दैन। Derivatives of all order, first second third जति पनि अर्डरको डेरिभेटिभ हुनुपर्छ फङ्सनको, जस्तो साइन फङ्सनको जति पनि डेरिभेटिभ हुन्छ नि, साइन पछाडि कस हुन्छ, कस पछाडि फेरि साइन हुन्छ, साइन पछाडि कस हुन्छ, कहिल्यै टुङ्गिन्छ डेरिभेटिभ? साइन फङ्सनको डेरिभेटिभ कहिल्यै टुङ्गिन्छ भन त, भन त?
टुङ्गिँदैन सर।
जस्तो लग एक्सको डेरिभेटिभ कहिले टुङ्गिन्छ होला लु भन? First derivative 1 by x आउँछ, अर्को derivative minus 1 by x square आउँछ, अर्को minus 2 by x cube आउँछ, यस्तो डेरिभेटिभ आइरहन्छ है। त्यसै कारणले लग एक्सको पनि कहिल्यै डेरिभेटिभ टुङ्गिँदैन, कहिल्यै पनि। हायर जति पनि डेरिभेटिभ गर्न सकिन्छ त्यस्ता खालका फङ्सनहरू यहाँ पढ्नुपर्ने हुन्छ हामीले, र त्यसको सेरिज एक्सपान्सन गर्नुपर्ने हुन्छ, सेरिज। र एकदम इम्पोर्टेन्ट हो यो, एक्सर्साइजमा गएपछि थाहा पाउनेछौ यो कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा। यो म्याक्लोरिन सेरिजको पनि तलतिर छ हेर त, म्याक्लोरिन सेरिजको नि इन्फाइनाइट एक्सपान्सन छ। यो सबै स्क्रिनसट गरेर राख्यो होला नि।
भन त, स्क्रिनसट गरेर राख्यो होला नि।
छैन, एकपल्ट मात्र।
होइन, अलिक तल सार्दिनु।
कहाँदेखि? सुरुदेखि नै?
अँ, त्यो उयोदेखि।
सुरुदेखि। ल ठिकै छ, 2 मिनट छ, ठिक्क भ्याइन्छ पनि। ओके, एकछिन ल, कहाँनिर? ए, यो त स्टेटमेन्ट हो नि, यसको त प्रुफ हामीलाई चाहिँदै चाहिँदैन, प्रुफ त छोडिदिइहाल न। यो जस्ट स्टेटमेन्ट यस्तो रहेछ भनेर मात्रै बुझ्ने हो यो। हामीले यस्तो हुन्छ, हामीले 11-12मा लगको सिरिज पढेको थियो, तिमीहरूलाई थाहा होला। लगको सिरिज तिमीहरूले पढेका छौ, लग एक्सको सिरिज एक्सपान्सन पढेका छौ, इको पावर एक्सको सिरिज पढेका छौ, बाइनोमियल एक्सपान्सनको सिरिज पनि पढेका छौ। ए प्लस बीको पावरमा एनको सिरिज पढेको थियो कि थिएन भन्दा बाइनोमियल एक्सपान्सन? यी सबै सिरिज, इन्फाइनाइट सिरिजहरू चाहिँ यही हाम्रो टेलर्स थेरम अन्तर्गतै आएका हुन् ती सबै। यो त्यसको मेन चुरो पार्ट चाहिँ टेलर्स थेरम हो। यो सिरिज जुन हाम्रो एक्सपान्सन छ, हेर त है, यो सिरिज एक्सपान्सन हो यो, त्यसैबाट आउँछ। पछि हामी भोलिका क्लासमा यो डिस्कस गर्नेछौँ। ल मैले सारेँ है तल ल त स्क्रिनसट गर। यो पनि स्क्रिनसट गरिदेऊ।
भयो सर।
यो र यति होला, ल यति हो। ओके, हाजिरी गरे होला होइन? हाजिरी गरे होला।
गरेँ।
ओके, ल अब हामी अब आजलाई यति क्लास लिन्छौँ है, भोलि भेटौँला। ल त बाई।
Bye sir.